हेलो एन्ड नमस्ते एभ्रिवान, स्वागत छ तपाईहरुलाई हाम्रो किचन हाम्रो भान्सामा। आज चाहिँ म हजुरहरूसँग सेयर गर्दैछु एकदमै छिटो अनि मिठो मिक्स दालको रेसिपी, जसमा रहेको छ रातो मुसुरोको दाल र कालो मासको दाल। हुन त भान्सामा पकाउने आफआफ्नै शैलीहरू हुन्छ, तर आज चाहिँ म हजुरहरूलाई आफ्नो तरिकाबाट यो रेसिपी सेयर गरेर देखाउँदैछु। यसको लागि मैले चाहिँ 1 कप मिक्स दाललाई लिएको छु। हजुरहरूले दालको क्वान्टिटीलाई आफ्नो आवश्यक अनुसार घटबढ गर्न पनि सक्नुहुन्छ। दाललाई राखिसकेपछि यसलाई चाहिँ हामीले 4-5 पटक सफा पानीमा राम्रोसँग पखाल्नुपर्छ। 4-5 पटक सफा पानीले दाललाई पखालिसकेपछि यसमा चाहिँ म अब आवश्यक अनुसार पानीलाई पनि राख्दैछु। पानी राखिसकेपछि थोरै बेसार, स्वाद अनुसार नुन र थोरै तेललाई पनि राख्दैछु। नुन, बेसार र तेललाई राखिसकेपछि अब चाहिँ हामीले यसलाई प्रेसर कुकरमा 2 देखि 3 सिटी मजाले लाग्नका लागि छोडिदिनुपर्छ। केही बेरपछि 3 सिटी पनि लागिसकेको छ र यहाँ चाहिँ मैले दाल झान्नका लागि दुईवटा मिडियम साइजको टमाटर, आधा प्याज, एउटा लसुन, अदुवा र थोरै सौफलाई पनि अलरेडी काटेर राखिसकेको छु। यहाँ चाहिँ मैले दाल झान्नका लागि तातिएको कराईमा थोरै सनफ्लावरको तेललाई राख्दैछु। तेल मजाले तातिसकेपछि यहाँ मैले एउटा तेजपत्तालाई पनि फुराइदिएँ। तेजपत्ता फुर्याएपछि यहाँ मैले काटेको लसुन र प्याजलाई पनि एड गरिदिएँ। प्याज र लसुनको कलर हल्का चेन्ज भएपछि यहाँ मैले अघि काटेर राखेको टमाटरलाई पनि एड गर्दैछु। टमाटर एड गरिसकेपछि अब चाहिँ हामीले टमाटरलाई केही बेर पाक्नका लागि छोडिदिनुपर्छ। टमाटर पाकेर यत्तिको भइसकेपछि अब चाहिँ हामीले यसमा अघि पकाएर राखेको दाललाई एड गरिदिनुपर्छ। यति गरिसकेपछि अब चाहिँ हाम्रो दाल अलमोस्ट रेडी भइसकेको छ र यसमा चाहिँ म अब कुटेको अदुवा र अघि काटेर राखेको सौफलाई पनि एड गर्दैछु। सौफ चाहिँ अप्सनल हो, यदि हजुरहरूलाई सौफ मन पर्दैन भने सौफलाई नराख्दा पनि हुन्छ। अदुवालाई चाहिँ तेलमा फ्राई गर्नुभन्दा लास्टमा कुटेर राखेको नै फ्लेभरफुल हुन्छ। अब चाहिँ हामीले यसलाई केही बेर उमाल्नुपर्छ। केही बेर उमालिसकेपछि अब चाहिँ हाम्रो मिक्स दाल सर्भ गर्नका लागि पनि कम्प्लिटली रेडी भइसकेको छ। मैले चाहिँ दाललाई यतिको बाक्लो बनाएको छु। हजुरहरूले यसलाई आफ्नो इच्छा अनुसार बाक्लो पातलो बनाउन पनि सक्नुहुन्छ। यसरी नै हजुरहरूले किचनमा भइराख्ने सामानहरूबाट मिठो र स्वादिलो दाल बनाउन सक्नुहुन्छ। र यदि हजुरहरूलाई दालमा हल्का पिरो राखेको मनपर्छ भने दालमा खोर्सानीलाई पनि एड गर्न सक्नुहुन्छ। यसरी बनाएको मिक्स दाल एकदमै फ्लेभरफुल अनि टेस्टी बन्छ। हजुरहरूलाई पनि मलाई जस्तै दाललाई छुट्टै फ्लेभरमा बनाउनु मन छ भने हजुरहरूले यो रेसिपी एकचोटि अवश्य ट्राई गर्नुहोला। आशा छ आजको रेसिपी भिडियो हजुरहरूलाई मनपर्नेछ र हेल्पफुल पनि हुनेछ। यस्तै थप नयाँ रेसिपीहरूको लागि मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गरी धेरैभन्दा धेरै माया र सपोर्ट पनि गरिदिनुहोला। र भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।